नमस्ते सबैजनालाई। असार 17 गते बुधबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 44.59 अङ्कले बढेको छ। 1.70%ले मार्केट आज बढेको छ। 2652.93मा मार्केट क्लोज भएको छ। मार्केट बढ्दै गर्दा 3 अर्ब प्लसको टर्नओभर आएको छ। मार्केट बढ्दै गर्दाखेरि टर्नओभर चाहिँ बढ्नुपर्ने हुन्छ। टर्नओभर भने त्यति राम्रो बढ्न सकिरहेको छैन र मार्केट भोलिका दिनमा पनि बढ्छ भने चाहिँ 4-5 अर्ब प्लसको टर्नओभर आउँछ भने चाहिँ हामी निकै पोजिटिभ हुन सक्छौँ है। एडभान्समा 252वटा कम्पनीहरू बढेको छ, डिक्लाइनमा 17वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा छ। टप गेनरमा SNORL, CYCL, BJHL, KBSL, KBSH, MSHL देखिन्छ। टप लुजरमा CRBL, DLBS, USHL देखिन्छ। टप टर्नओभरमा LSL, RSML, AKJCL, NRN देखिन्छ। टप भोल्युममा LSL, AKJCL, GBINE, NHPC देखिन्छ है। सब इन्डेक्सको कुराकानी गर्छौँ भने सबैभन्दा धेरै बढ्नेमा कुन छ त भन्दा सबैभन्दा धेरै बढ्नेमा म्यानुफ्याक्चर, नन लाइफ देखिन्छ र ट्रेडिङ देखिन्छ है। अरू सबै पोजिटिभै छ है। अब नेप्सेको डेलीमा टेक्निकल एनालाइसिसको कुराकानी गर्छौँ भने है के छ त भन्दा मार्केट त डाउन ट्रेन्डमै छ। यो एरियामा के भयो त एकचोटि राम्रो घट्यो, एउटा बाउन्स ब्याक घट्यो, बाउन्स ब्याक, यो एरियामा घट्यो, बाउन्स ब्याक आउनुपर्ने एरियामा थियो। लगभग लगभग 2610, 2608को एरिया भनेको स्ट्रङ डिमान्ड जोन हो। त्यो एरियाभन्दा तल चाहिँ हाम्रो 2580को आसपास हुन्छ। यो दुईवटा एरियाबाट मार्केट फर्किनु नै पर्ने हुन्छ है। मार्केटमा जहिले पनि सिधै घटिरहेको हुँदैन, घट्छ भने पनि पुल ब्याक दिँदै घट्छ है। लोवर लो बनाइरहेछ भने पनि पुल ब्याक भनेको अप ट्रेन्डमा पनि पुल ब्याक हुन्छ, higher high higher low higher high higher low गर्दै माथितिर गइरहेको हुन्छ। डाउन ट्रेन्डमा त्यसको अपोजिट गर्दै तलतिर आइरहेको हुन्छ है। सिधै कहिले पनि घटिरहेको हुन्न। डाउन ट्रेन्डमा बाइङ मुभ आउँछ, अप ट्रेन्डमा सेलिङ मुभ आउँछ है। बाइङ मुभ इन्स्टिट्युसनलहरूले सेल गर्छ, रिटेलरले बाई गर्छ, अपोजिट हुन्छ है। हामी पोजिटिभ कहिले हुने त भन्दाखेरि 2720 भन्दा माथि मार्केट क्लोज गर्छ, सस्टेन गर्छ र टर्नओभर 7-8 अर्ब प्लसको टर्नओभर आउँछ भने हामी निकै पोजिटिभ हुन सक्छौँ। त्यो हुन सक्दैन र यो डटवाला ट्रेन लाइनको आसपासबाट अथवा 2720को आसपासबाट मार्केटले रिजेक्सन खान्छ भने त्यो एरियामा हामीले रिस्कलाई म्यानेज गर्नुपर्ने हुन्छ। मार्केट अर्को करेक्सन भनेको लगभग लगभग यो एरिया 2580सम्म आउन सक्ने चान्सेस हुन्छ है। त्यो एरियामा आएर साइडवेज बसेर साइडवेज बसिदिन सक्ने चान्सेस र केही टाइमपछि माथि जान सक्ने चान्सेस हुन्छ है। अहिले मार्केट डाउन ट्रेन्डमै छ। डाउन ट्रेन्डमै घट्दै गर्दाखेरि एउटा पुल ब्याक मात्रै आएको हो र अब मार्केट बढेर जाँदै गर्दाखेरि हामीले 2700 देखि 2720को आसपासमा अलर्ट हुनुपर्छ। 2720लाई मार्केटले ब्रेक गर्छ र त्यसपछि पुल ब्याक आउँछ भने लो कन्फर्म भइसकेको हुन्छ। लो कन्फर्म पछि 2720मा जान्छ मार्केट र त्यसपछि के गर्छ त लो कन्फर्म गर्छ, त्यसपछि पुल ब्याक लिन्छ। एमएसएस गरिसकेपछि पुल ब्याक लिन्छ भने चाहिँ हामीले माथिसम्मको नै टार्गेट राख्न सक्छौँ, लगभग लगभग 2800सम्मको टार्गेट राख्न सक्छौँ। अहिलेको लागि चाहिँ हामीले 2800सम्मको टार्गेट राख्न सक्दैनौँ। अहिलेलाई हामीले 2700देखि 2720सम्मको मात्रै टार्गेट राख्न सक्छौँ है। नेप्सेको सानो टाइम फ्रेममा आरएसआईमा बुलिस डाइभर्जेन्स थियो, आरएसआईमा बुलिस डाइभर्जेन्स, एमएफआईमा बुलिस डाइभर्जेन्स हामीले सन्डे नै हामीले हजुरहरूलाई अपडेट गराएको थियौँ है। बुलिस डाइभर्जेन्स देखिया छ, मार्केटमा एउटा राम्रो पुल ब्याक आउन सक्ने चान्सेस छ भनेर मैले मेरो फेसबुकमा पनि पोस्ट गरिदिएको थिएँ। नेप्से ट्रेडिङको युट्युब च्यानलमा पनि एमएफआईमा बुलिस डाइभर्जेन्स देखिया छ, आरएसआईमा बुलिस डाइभर्जेन्स देखिया छ, मार्केट यो एरियाबाट फर्किनु पर्ने हुन्छ भनेर भनेको थिएँ है। त्यो कुरा हजुरहरूले नेप्से ट्रेडिङको भिडियोमा गएर हेर्न सक्नुहुन्छ। राजन सुवेदी नेप्से ट्रेडिङ भनेर युट्युबमा सर्च गर्नु होला। एमएफआईमा बुलिस डाइभर्जेन्स देखिया छ भनेर मैले भिडियोमा बनाएको थिएँ है। त्यो देखिनेको मिनिङ मार्केट एउटा पुल ब्याक दिने एरियामा छ, यो एरियाबाट निस्किनु नै पर्ने छ भने पनि मार्केटले एउटा पुल ब्याक दिन्छ भन्ने कुराकानी गरेका थियौँ है। अब भोलिका दिनमा सानो टाइम फ्रेममा हामीले यो एरियामा एउटा अलर्ट हुनुपर्ने एरिया 2672, त्यसलाई ब्रेक गर्छ भने चाहिँ 2719सम्म जान सक्ने चान्सेस भयो। 2719लाई ब्रेक गर्छ भने चाहिँ एउटा त्यसपछिको पुल ब्याकमा हामीले बाई गर्न सक्छौँ। लो बिलो गयो भने चाहिँ स्टप लस राखेर 2800सम्मको टार्गेट राख्न सक्छौँ है। अब हाम्रो डेलीको सिनारियो त्यही भइहाल्यो। यो एउटा स्ट्रङ सपोर्टबाट मार्केट फर्क्या हो, डाउन ट्रेन्डमै सपोर्टबाट एउटा पुल ब्याक दिया हो। कहाँसम्म जाला 2719सम्म जान सक्ने चान्सेस हो। त्यसपछि करेक्सन हुन्छ भने चाहिँ नयाँ लो बनाउन आउन सक्ने चान्सेस हुनसक्छ है। अब हामीले के गर्ने त भन्दाखेरि हामी रिस्कलाई म्यानेज गर्नुपर्ने हुन्छ है। मार्केटमा अहिले मार्केट 3000 जाने अथवा 3200 जाने त्यो सिनारीहो देखिरहेको छैन, त्यो टाइपको एकुमुलेसन पनि देखिरहेको छैन। मार्केट डाउन ट्रेन्डमै छ र मार्केटमा एकुमुलेसन टाइपको प्याटर्न बन्छ भने चाहिँ हामी निकै पोजिटिभ हुन सक्छौँ। अहिले चाहिँ डाउन ट्रेन्डकै पुल ब्याक जस्तो सिनारीहो देखिरहेको छ है। अहिलेलाई डाउन ट्रेन्डको पुल ब्याक जस्तो सिनारीहो देखिरहेछ। बढ्छ भने चाहिँ 2700 भन्दा माथि 2719 को आसपासमा त्यो एरियामा एक लट रिस्कलाई म्यानेज गर्ने, त्यसपछि केही करेक्सन हुन्छ र साइडवेज बस्न थाल्छ भने त्यो एरियामा बाईको लागि हेरौँला है। अहिले मार्केटमा लङ पोजिसनलको लागि बाई गर्छु, फन्डामेन्टल स्ट्रङ स्टक बाई गर्छु, 6 महिना 1 वर्ष होल्ड गर्छु भन्नुहुन्छ भने चाहिँ स्टक हेरेर पार्सियल्ली बाई गर्न सकियो, तर स्विङ ट्रेडको लागि चाहिँ त्यस्तो राम्रो सेटअप देखिरहेको छैन है। स्विङ ट्रेडको लागि कस्तो स्टक हेर्ने त भन्नुहुन्छ भने चाहिँ नबढेको डिमान्ड जोनमा भएको स्टकहरू हेर्न सक्नुहुन्छ है। जस्तै सिटी होटल त्यति धेरै बढिरहेको छैन, मार्केट बढ्दा पनि आज त्यति धेरै बढेको छैन। यो एरियामा के छ त भोल्युमहरू आइरहेछ है, डिमान्ड जोनमा भोल्युमहरू आइरहेछ, मिनिङ रिटेलरको बाई भन्दा पनि इन्स्टिट्युसनलहरूको बाई हुन्छ है। डिमान्ड जोनमा, सप्लाई जोनमा रिटेलरको बाई हुन्छ, डिमान्ड जोनमा इन्स्टिट्युसनलहरूको बाई हुन्छ है। बेस्ट बाई जोन 390 तिर हुन्छ, 390 400 तिर आउँदा बाई गर्न सक्नुहुन्छ। 349 बिलो क्लोज गऱ्यो भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ। 419 TP1, 462 TP2 सम्मको लागि अहिले हामीले टार्गेट राख्न सक्छौँ है। अर्को स्टक हेर्नुहुन्छ भने चाहिँ बरुणमा पनि पोजिसनल ट्रेडलाई हेर्नुहुन्छ भने पनि बरुणमा सेटअप पनि ठिक ठिकै छ है। बरुणको कुराकानी गर्छौँ भने चाहिँ यो डटवाला ट्रेन्ड लाइनलाई ब्रेक गरेको छ है। कुन एरियासम्म आएको छ त भनेर हेरौँ है त। हामीसँग यहाँ एउटा के छ त अर्डर ब्लक छ, मिटिगेटेड अर्डर ब्लक त हो, तर यो अर्डर ब्लकले काम गर्छ है, मिटिगेटेड त हो, तर यो एरियाबाट पोजिटिभ चाहिँ भएको छ। यो एरियामा पोजिटिभ त भएको छ, तर क्यान्डल कस्तो बनाएको छ त भन्दा रिजेक्सन टाइपको क्यान्डल बनाएको छ है। अब भोलिका दिनमा चाहिँ पोजिटिभ क्यान्डल बनाउँछ भने चाहिँ बरुण वाच गर्न मिल्यो, 336 326 भन्दा माथि सस्टेन गर्छ भनेर पोजिटिभ क्यान्डल बनाउँछ भने वाच गर्न सकियो, नै भने बरुणमा त्यति राम्रो सेटअप देखिया छैन है। आरएसएमएलको के छ त? आरएसएमएलको अब लक अनलक हुने बेला भएको छ, यो एरियामा अलर्ट हुनु होला है। अनलक हुने बेला भएको छ, यो एरियामा अलर्ट हुनु होला। यो एरियामा बाईको लागि भन्दा पनि सेलको लागि हेर्दा बुद्धिमानी हुन्छ है। आरएसएमएल अहिले बाईको लागि चाहिँ नहेर्नु होला है। अब कुन स्टक हेर्ने त भन्दाखेरि top gainer, top turnover, top भोल्युममा कुन कुन आइरहेछ त्यो हेरौँ एकचोटि। टप गेनरमा कुन छ? सिवाइसिएल, बिजेएचएल, केबिएसएच, बिजेएचएल। बिजेएचएलको के छ? बिजेएचएलमा भोल्युमहरू छ, भोल्युम आएको छैन। भोल्युम आएको छैन भने चाहिँ गाह्रो हुन्छ है। भोल्युम चाहिँ आउनु पर्यो, भोल्युम आएको छैन भने गाह्रो हुन्छ। भोल्युम छैन। सिवाइसिएलमा हेरौँ, सिवाइसिएलमा के छ त? सिवाइसिएलमा पनि भोल्युम चाहिँ आएको छ सिवाइसिएलमा है। माइक्रो फाइनेन्स सेक्टरमा सस्तो रेटको माइक्रो फाइनेन्सहरू वाच गर्न सक्नुहुन्छ है। सिवाइसिएल यो एरियामा त बाई गर्न मिल्दैन, करेक्सन भयो भने चाहिँ 1390 को आसपासमा आउँदै गर्दा बाई गर्न मिल्छ र अहिले चाहिँ बाई गर्न अलिकति रिस्की हुन्छ है। केही टाइम वेटै गर्दा बेटर हुन्छ। भोल्युमहरू आइरहेछ, एक्सट्रिम डिमान्ड जोनतिर आइरहेछ, करेक्सनमा बाई गर्न सक्नुहुन्छ। बाईको लागि चाहिँ केही टाइम वेटै गर्दा बेटर हुने भयो है त। यो हामीसँग अर्डर ब्लक छ, अनमिटिगेटेड छ, लगभग 1390 को आसपासमा आउँदै गर्दा बाई गर्न सक्नुहुन्छ। स्टप लस राखेर बाई गर्नु होला। 1290 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्ने हिसाबले बाई गर्न सक्नुहुन्छ है। अर्को स्टक चाहिँ बिजे केबिएसएच। केबिएसएचमा सेटअप छ, केबिएसएच चाहिँ हेर्न मिल्छ है। कुन एरियामा करेक्सनमा बाई गर्ने, इन्स्टिट्युसनल टाइपको क्यान्डल, डिमान्ड जोनमा इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्छ भने चाहिँ यस्तो स्टक चाहिँ जान्छ। केही करेक्सनमा 1200 लगभग 1300 को आसपासमा बाई गर्न मिल्छ। 1410 रहेछ, केही करेक्सन हुन्छ भने बाई गर्न मिल्छ। स्टप लस चाहिँ राख्नुपर्ने हुन्छ। यही क्यान्डलको लो बिलो गयो भने चाहिँ बेचिदिन्छु भन्ने हिसाबले बाई गर्न सक्नुहुन्छ। एकुमुलेसन, म्यानुपुलेसन, रिएकुमुलेसन अनि मार्कअप अनि डिस्ट्रिब्युसन हुन सक्ने चान्सेस छ है। यो स्टक चाहिँ लो क्याप हो। एकुमुलेसन यो एरियामा, यो एरियामा म्यानुपुलेसन, यो एरियामा म्यानुपुलेसन, यो एरियामा के हुन्छ त रिएकुमुलेसन हुन्छ। यो एरियामा केही टाइम यसरी रिएकुमुलेसन, त्यसपछि मार्कअप, यो एरियामा गइसकेपछि चाहिँ बल्ल डिस्ट्रिब्युसन हुन सक्ने चान्सेस हुन्छ है। यस्तो स्टकलाई करेक्सनमा बाई नै गर्दा बेटर हुन्छ है।
अर्को कुन छ त भन्दा एमएसएचएल। एमएसएचएलमा भोल्युम छैन, भोल्युम आउँछ भने हामी पोजिटिभ हुन सक्छौँ, तर यो धेरै नै घटिसकेको छ। एउटा पुल ब्याक आउनुपर्ने एरियामा चाहिँ छ है त। एकचोटि हामीले विकलीमा हेरौँ के छ सिनारियो। धेरै नै घटिसकेको छ है। कुन एरिया हो त भन्दाखेरि हामीसँग यो एरिया, हाम्रो यो अर्डर ब्लक चाहिँ हो, तर मिटिगेटेड अर्डर ब्लक चाहिँ हो। मिटिगेटेड भए पनि पावरफुल चाहिँ हुन्छ। अर्डर ब्लकबाट फर्क्या हो, last selling candle before impulsive up, weekly order ब्लकबाट फर्क्या हो। यो स्टकमा भोल्युम आउँछ भने चाहिँ यो स्टक पनि जान सक्ने चान्सेस छ। भोल्युम देखिएको छैन, भोल्युम आउन थाल्छ भने चाहिँ जान सक्ने चान्सेस हुन्छ है। यस्ता यस्तै स्टकहरू वाच लिस्टको लागि राख्न सक्नुहुन्छ। अर्को चाहिँ पोजिसनल ट्रेडलाई हेर्नुहुन्छ भने चाहिँ तमोर पनि राख्न सक्नुहुन्छ है। तमोरहरू एसएचपिसीहरू पोजिसनल ट्रेडको लागि हो भने चाहिँ राख्न सक्नुहुन्छ। स्विङ ट्रेडको लागि चाहिँ सेटअप छैन, बाई जोनमा आउन लागेको रहेछ है त। लगभग लगभग बाई जोनमै छ। बेस्ट बाई जोन चाहिँ तमोरको 440को आसपासमा बाई गर्न सक्नुहुन्छ। स्विङ ट्रेडको लागि चाहिँ होइन, पोजिसनल ट्रेडलाई बाई गर्छु भन्नुहुन्छ भने चाहिँ यो स्टकमा पनि सेटअप देखिन्छ। 423 बिलो क्लोज गऱ्यो भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ। 472 TP1, TP2 490 500, TP3 525सम्मको राख्न सक्नुहुन्छ है त। आजलाई यति नै भने। अहिले चाहिँ लङ पोजिसनलको लागि बाई गर्नुहुन्छ भने चाहिँ ठिक छ सेटअप। स्विङ ट्रेडको लागि चाहिँ अहिले त्यस्तो राम्रो सेटअप देखिया छैन। मार्केट 2719सम्म जान सक्ने चान्सेस छ। 2700 भन्दा माथि अलर्ट हुने, त्यो एरियामा रिजेक्सन टाइपको क्यान्डल बन्छ भने चाहिँ त्यो एरियामा रिस्कलाई म्यानेज गर्नु होला। क्यासमा बस्यौँ भने चाहिँ हामी बाइङ अपर्च्युनिटी जति पनि आउँछ बाई नै गरेर बस्यौँ भने चाहिँ त्यो एरियामा मार्केट घट्यो भने चाहिँ पेनिक हुन्छ है। त्यो गर्नुभन्दा पनि कन्फर्मेसन भइसकेपछि महिनामा अथवा 2 महिनामा 4 महिनामा दुईवटा स्टक क्वालिटी स्टक बाई गऱ्यौँ भने चाहिँ हामीलाई त्यो स्टकले नै हामीलाई अरू टाइमलाई के गर्छ त भन्दाखेरि 2-4 महिनाको लागि हामीलाई म्यानेज गरिदिन्छ। त्यो एरियामा हामी पहिल्यै टुप्पोमा बाई गरेर बसेको छौँ भने मार्केट घटेर तल आइरहेको हुन्छ, फेरि त्यो एरियामा पुग्दै गर्दा पनि हाम्रो के हुन्छ त जहाँको त्यही हुन्छ। त्यही भएर हामीले महिनामा एउटा दुईवटा ट्रेड गरौँ, क्वालिटी ट्रेड गरौँ, क्वान्टिटी भन्दा पनि क्वालिटीलाई फोकस गरौँ, मार्केटलाई प्रेडिक्सन नगरौँ, रियाक्ट गरौँ, सिस्टम र स्ट्राटेजीमा बसौँ, वाइको पछि नलागौँ, वाटको पछि लागौँ, वाइको पछि नलागौँ। किन त भन्दा आज न्युजहरू आइरहेको थियो, सायद त्यो न्युज किन आएको थियो, के थियो I don't know, न्युजको पछि नलागौँ। के भयो भने के गर्ने, मार्केट पोजिटिभ भयो भने त्यो एरियामा इन्ट्रीको लागि क्यास छ कि छैन, क्यासलाई म्यानेज गरौँ, सप्लाई जोनमा निस्क्यौँ, डिमान्ड जोनमा बाई गरौँ है। अहिले चाहिँ ब्रेकआउट ट्रेडिङ नगरौँ, एक्सट्रिम डिमान्ड जोनमा बाई गरौँ र सप्लाई जोनमा त्यो एरियामा न्युजहरू आइदिन्छ, गुड न्युजहरू आइदिरहेको हुन्छ, त्यो एरियामा बेच्नको लागि नै हेर्दा बेटर हुन्छ। एक्सट्रिम डिमान्ड जोनमा सेटअप बन्छ, डाइभर्जेन्सहरू देखिन्छ, डिमान्ड जोनमा भने त्यो एरियामा बाईको लागि हेरौँ, सप्लाई जोनमा डाइभर्जेन्सहरू देखिन्छ र धेरै रिटेलरहरू बुलिस भइरहेछन् भने त्यो एरियामा सेलको लागि हेरौँ है। आजलाई यति नै भने। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र हामीसँग जोडिन चाहनुहुन्छ भने चाहिँ 9804483894 मा वाट्सएप गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। अब आउने सन्डेदेखि basic to advance smart money कन्सेप्टको class हुँदैछ। फिजिकल नेप्से ट्रेडिङ कोटेश्वरमा हुन्छ, मर्निङको 8 बजेदेखि 9 बजे र इभिनिङको 5देखि 6 बजे फिजिकल र online basic to advance smart money कन्सेप्टको चाहिँ अनलाइन 8 बजेदेखि 9 बजे हुन्छ। क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो स्क्रिनमा देखाएको नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। स्मार्ट मनी कन्सेप्ट नै किन सिक्ने भन्दा मार्केटमा मुभ ल्याउने बिग मनीले हो। बिग मनी कुन एरियामा इन्ट्री गर्न सक्छ गर्लान्, बिग मनी कुन एरियामा एक्जिट गर्न सक्छ अथवा गर्लान्, त्यो कुरा आइडेन्टिफाई गरेर तिनीहरूलाई फलो गर्नु नै स्मार्ट मनी कन्सेप्ट हो। मार्केटलाई बढाउनु छ घटाउनु छ बिग मनीले गर्छ, तिनीहरू इन्ट्री भएको एरिया हामी सँगै इन्ट्री, तिनीहरू एक्जिट भएको एरियामा हामी सँगै एक्जिट गर्न सक्यौँ भने चाहिँ हाम्रो नो लस ग्यारेन्टी र हामी प्रोफिटमै जान सक्ने चान्सेस हुन्छ है। त्यो तरिकाले हामीले सिकाउँछौँ। क्लासको लागि चाहिँ यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ है। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ। र अब आउने हामीले केही टाइम पछि चाहिँ हामीले लाइभ हजुरहरूले कमेन्ट गरेको स्टकहरूको पनि एनालाइसिस गर्ने कोसिस गर्नेछौँ। कमेन्टमा चाहिँ आफ्नो स्टकहरूको नामहरू लेख्नुहोला, एनालाइसिस गर्नुपर्ने स्टकहरूको नाम पनि लेख्नुभयो भने चाहिँ हामीलाई हेल्प हुन्छ, तपाईँहरूको स्टकको एनालाइसिस पनि गरिदिनेछौँ है त। Thank you सबैजनालाई।